के छ यो बालेन सरकारको 100 दिन पुरा भएको छ, उहाँले गरेका राम्रा काम र आगामी दिनमा गर्नुपर्ने काममा विषयमा के सुझाव के दिन चाहनुहुन्छ?
अब कति कुरा त राम्रै पनि छन्, 50% चाहिँ राम्रै छन्। अब 25 50 भर्खर 100 दिनमा मलाई कति नै हुन्छ र, तर पनि राम्रै पक्ष छ। गर्नुपर्ने कुराहरू त जनतालाई यही त हो नि। अब अहिलेकोले जनताले के भन्छन्, खादमल दिएन, ऊ दिएनन् भन्छन्, यिनै कुराहरू चाहिँ अहिले बजारको एउटा माहौलमा त्यही कुराहरू आएको छ। ग्यासको भाउ बढ्यो, तेलको भाउ बढ्यो, यिनै त हुन् नि। अब यिनै जनतालाई दिने भनेको यिनै सुधार्ने, अब सुकुम्बासीलाई एउटा स्थान तोकिदिएर राखिदिने, यही नै कुरा हुन् क्या। गर्नुपर्ने त शिक्षामा अझै पुगेको छैन। अब यस्तै मेडिकलमा पनि अहिले अब भने जस्तो भएको छैन। ती कुराहरूलाई सुधार्दै जानु पर्यो क्या। हरेक कुराहरू अब मान्छेहरूले अब भनाइले मात्रै हुँदैन, सुधार्नु निकै कामहरू छन्। कति अब सरकारले भनिदिएको छ, लागू भएको छैन, बाटो हेरो उस्तै छ, हरेक कुराहरू छन् नि। स्थानीयतिर हेर्नु पर्यो क्या। अब आउने दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने, के गर्ने, ती कुराहरूलाई ल्याउनु पर्यो क्या। माथि मात्रै बसेर भएन नि त। अब त तल्लो वर्गबाट उठेर जानुपर्ने देश, माथि बोलिदिएर मात्रै भएन, तल बोल्नु पर्यो। जनताले राहत पाउने त तल न हो, माथि पाउने भनेको त राजनीतिक दल धनीमनी, गरिब असहायक नसक्ने त गाउँमा न छ। मेरो चाहिँ कुरा यही धारणा।